बगान चलचित्रमा एकल महिलाको कथा। असार 29 गते शुक्रबारबाट नेपालभर प्रदर्शन हुन लागेको चलचित्र बगानको केही दिन अघि ट्रेलर सार्वजनिक गरिएको थियो।
आफूप्रति अन्याय गर्नेले अरूलाई चाहिँ अन्यायको विरुद्ध लडाइँ गर भन्नु ढोङ्गीपना होइन र?
3 मिनेट लामो ट्रेलरमा चलचित्रभित्रको आकर्षित सिन तथा संवादहरू समावेश गरिएको देख्न सकिन्छ। चलचित्रको ट्रेलर हेर्दा चलचित्रमा एकल महिलाले जीवनमा सामना गर्नुपर्ने विभिन्न समस्या, सामाजिक बाधा अडचन, जीवनको उतार चढाव स्पष्ट देख्न र बुझ्न सकिन्छ।
तिमी जस्तो एकल नारीले यस्तो निर्णय लिनु भनेको आफैसँग युद्ध लड्नु हो।
चलचित्रमा विवाहित महिलाले श्रीमान बितेपछिको लाञ्छन र समाजलाई हेर्ने दृष्टिकोणबारे बोल्न खोजेको र छोरीले आफ्नी आमाको विवाह गराउन गरेको सङ्घर्ष र पारिवारिक बाधा अडचन देखाइएको छ। चलचित्रमा वरिष्ठ कलाकारहरूको बुलन्द अभिनय हेर्न पाइने अपेक्षा गरिएको छ। वरिष्ठ कलाकारहरू वसुन्धरा भुसाल, मिथिला शर्मा, निर शाह, करिश्मा मानन्धर, सरोज खनाल, नायक आकाश श्रेष्ठ, प्रमिला कार्की लगायतको अभिनय रहेको छ। चलचित्रलाई कलाकार सरोज खनालले निर्देशन गरेका छन् भने सरोज खनालको लागि यो चलचित्र एक परीक्षाको रूपमा हेर्न सकिन्छ। उत्कृष्ट अभिनय गर्दै आउनुभएका कलाकार खनालको निर्देशनमा तयार भएको चलचित्रले दर्शकको मन कतिको जित्न सक्छ भनेर असार 29 कुर्नै पर्छ। चलचित्रमा कथा स्वप्निल निरवको रहेको छ भने पटकथा संवाद सरोज खनालकै रहेको छ। नारायण जीसी र उत्सव दाहालले खिचेको चलचित्रलाई सन्देश शाहले सम्पादन गरेका हुन् भने सुरेश वाग्ले चलचित्रका निर्माता हुन्। चलचित्रले दर्शकको साथ कतिको पाउँछ त्यो भने असार 29मै थाहा हुन्छ। हाम्रो तर्फबाट चलचित्रलाई सफलताको शुभकामना।
दुर्गन्धित पोखरीमा डुबेर कमलको फूल बन्ने कोसिस नगर।